सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।
नमस्कार, एनटिभि कोहलपुर समाचारमा स्वागत छ। म जनक नेपाली। समाचारको साङ्केतिकरणमा हुनुहुन्छ सहकर्मी रति बस्नेत। सुरुमा प्रमुख समाचार। 2.5 वर्षको पर्खाइ र कष्टकर टहराको जीवनपछि जाजरकोटमा पुनर्निर्माणको अभियान सुरु। अब चाँडै सुरक्षित छाना पाइने भूकम्प पीडितहरूको अपेक्षा। लुम्बिनी प्रदेशका 3 जना नवनियुक्त मन्त्रीद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण। मन्त्रीपरिषद पुनर्गठनसँगै जिम्मेवारी समेत हेरफेर। उखुको समर्थन मूल्य निर्धारण प्रक्रिया सुरु। 11 जिल्लामा स्थलगत सर्वेक्षण, उत्पादन लागत र वास्तविक खर्चका आधारमा नयाँ मूल्य कायम हुने। विश्व बैङ्कको निर्देशनपछि सुर्खेत स्थित भेरी पम्पिङ आयोजनाको दोस्रो प्याकेजको ठेक्का प्रक्रिया रद्द। वीरेन्द्रनगरवासीको खानेपानीको सपना अझै अधुरै। र कैलालीको गेटा स्थित विश्वविद्यालयमा फागुनभित्रै चिकित्सा शिक्षा अध्यापन गरिने 300 शैय्याको शिक्षण अस्पताल तयारीको अन्तिम चरणमा। अब समाचार विस्तारमा। जाजरकोट केन्द्रबिन्दु भएर गएको विनाशकारी भूकम्पको झन्डै 34 महिनापछि प्रभावित क्षेत्रमा औपचारिक रूपमा पुनर्निर्माणको काम सुरु भएको छ। 2.5 वर्षभन्दा बढी समय अस्थायी टिनको छाप्रोमा कष्टकर जीवन बिताउन बाध्य भूकम्प पीडितहरूका लागि भने ढिलै भए पनि आफ्नै सुरक्षित घर बन्ने आशा यति बेला पलाएको छ।
जाजरकोटको भेरी नगरपालिका 1 राउत गाउँका 70 वर्षीय कौशिला विकको मुहारमा 34 महिनापछि मुस्कान फर्किएको छ। 17 कार्तिक 2080 को विनाशकारी भूकम्पमा नाति र घर दुवै गुमाउनु भएको कौशिलाले 1000 भन्दा बढी दिन टिनको टहरामा सकसपूर्ण तरिकाले बिताउनु भयो। तर उहाँको नयाँ घरको शिलान्यास भएपछि सुरक्षित आवासको आशा उहाँमा पलाएको छ।
हामीलाई ओपा घर हाल्ने ओपा केही पनि थिएन सर। थियो त हालेको घर अब दुश्मन लाग्यो धक्यो, हामी कता खाउँ कता पिउँ भन्थ्यौँ। अब सरकारले मलाई घर पारिबक्स्यो, धन्यवाद भयो।
राहत र उद्धारपछि पुनर्निर्माणको पाटोमा सरकारले ढिलाइ गर्दा जाजरकोट र रुकुम पश्चिमका हजारौं नागरिक अस्थायी टहरामा कष्टकर जीवन बिताउन बाध्य थिए। अहिले प्रक्रियागत अल्झन र लाभग्राही प्रमाणीकरणको समस्या सल्टिएपछि सङ्घीय सरकारले शून्य लागत र अनुदान मोडलमा घर निर्माण प्रक्रिया थालेको छ।
लाभग्राही कायम डिडिएमसीले गरिसकेपछि अहिले यसलाई चाहिँ औपचारिक रूपमा चाहिँ काम सुरु गर्ने वातावरण बनेर हामीले त्यही अवसरमा चाहिँ यहाँ आज भेरी नगरपालिकाको एकबाट चाहिँ सुरुवात गरेका हौँ।
विस्तृत क्षति मूल्याङ्कन अनुसार जाजरकोटमा मात्रै करिब 29,000 घरधुरी प्रभावित भएका छन्, जसमध्ये 15,000 घर पुनर्निर्माण र 13,000 घर प्रबलीकरण गर्नुपर्नेछ। पहिलो चरणमा भेरी नगरपालिका राउत गाउँका 612 र नलगाडका 472 लाभग्राही छनौट गरी काम अघि बढाइएको छ।
भेरीबाट 612 जना र नलगाडबाट 472 जनाको चाहिँ अहिलेको तत्कालीन अहिले जुन कार्यविधि छ त्यो कार्यविधि अनुसार चाहिँ हामीले लाभग्राही छनौट गरेर नलगाडको सम्झौता प्रोसेस अन्तिम अन्तिम पुगेको छ। भेरीको 612 मध्ये 188 को हामीले पहिलो किस्ताको निकासै मागिसक्यौँ।
शिलान्यासबाट सुरु भएको यो अभियानलाई सुस्त हुन नदिई सबै प्रभावित क्षेत्रमा तीव्र रूपमा काम गर्नुपर्ने माग स्थानीयको छ। सामान्य प्रभावितका लागि सरकारले 4 लाख उपलब्ध गराउनेछ। साथै आफै घर बनाउन नसक्ने एकल महिला, सहाराविहीन अपाङ्गता भएका व्यक्ति र ज्येष्ठ नागरिकका लागि भने शून्य लागतमा घर निर्माण गरिनेछ।
कि जाजरकोट जिल्लाका रुकुमका 6वटा, जाजरकोटका 7वटा र सल्यानको एउटा गाउँपालिका मध्ये यो चाहिँ नगरपालिकाले सबैभन्दा बढी क्षति भएको राउत गाउँ यहीँबाट सुरु गरेका छौँ।
यो एउटा शुभ सङ्केत हो।
कागजी प्रक्रियामै अल्झिएको पुनर्निर्माणले गति लिँदा जाजरकोटका कौशिला जस्तै सल्यान र रुकुम पश्चिमका हजारौं भूकम्प पीडितहरूले अब चाँडै आफ्नै सुरक्षित छानो पाउने विश्वास लिएका छन्। सुशील खड्का, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, राउत गाउँ, जाजरकोट।
लुम्बिनी प्रदेश सरकारका 3 जना नवनियुक्त मन्त्रीले आज पद तथा गोपनीयताको शपथ लिनुभएको छ। प्रदेश प्रमुख कृष्णबहादुर घर्ती मगरले बुटोलमा नवनियुक्त स्वास्थ्य मन्त्री दिपेन्द्र कुमार पुन, आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रजित थारू, कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री कृष्णा कुष्मा थारूले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको हो। मुख्यमन्त्री चेतनारायण आचार्य, पूर्व मुख्यमन्त्री जोगबहादुर महरा, सभामुख तुलाराम घर्ती मगर, उपसभामुख मेनका खाँड केसी लगायत विशेष उपस्थितिमा शपथ ग्रहण आयोजना गरिएको थियो। मन्त्री परिषद पुनर्गठनसँगै तुलसी प्रसाद चौधरीलाई वन, वातावरण तथा पर्यटन, रामजी प्रसाद घिमिरेलाई सामाजिक विकास, सन्तोष पाण्डेलाई सहरी विकास, ऊर्जा तथा सिँचाइ तथा खानेपानी मन्त्री, रत्नबहादुर खत्रीलाई भौतिक पूर्वाधार विकास तथा भण्डारीलाल अहिरलाई आन्तरिक मामिला तथा कानुन, उद्योग तथा यातायात मन्त्रालयको जिम्मेवारी पनि तोकिएको हो। वर्तमान सरकारमा नेकपा एमालेबाट मुख्यमन्त्री सहित 4 जना, नेपाली कम्युनिस्ट पार्टीबाट 3 जना र जसपा समाजवादी पार्टीबाट 2 जनालाई मन्त्री रहने गरी भएको सहमति अनुसार मन्त्री परिषद पुनर्गठन गरिएको हो। केन्द्रमा आएको राजनैतिक परिवर्तनसँगै नेपाली काङ्ग्रेसका मन्त्रीहरूले पदबाट राजीनामा दिएपछि लुम्बिनी प्रदेशमा नेपाली कम्युनिस्ट पार्टीसँग सत्ता साझेदार प्रक्रिया अगाडि बढाएको हो। सरकारले उखुको न्यूनतम समर्थन मूल्य निर्धारण प्रक्रिया सुरु गरेको छ। कृषि विभागले उखु उत्पादन हुने तराईका 11 जिल्लामा स्थलगत सर्वेक्षण पनि सुरु गरेको छ। विभागले सुनसरी, मोरङ, रौतहट, महोत्तरी, धनुषा, सर्लाही, सिराहा, नवलपरासी, बर्दिया, कैलाली र कञ्चनपुरमा तथ्याङ्क सङ्कलन गर्न थालेको हो। प्राप्त तथ्याङ्कका आधारमा न्यूनतम समर्थन मूल्य प्रस्ताव गरिने कृषि विभागका महानिर्देशक प्रकाश कुमार सन्ज्यालले बताउनु भएको छ। अध्ययन प्रतिवेदन प्राप्त भएपछि थप छलफलका लागि कृषि, वन तथा पर्यावरण मन्त्रालयमा पठाइनेछ। उखुको न्यूनतम खरिद मूल्य र सरकारले किसानलाई दिने अनुदान रकम मन्त्री परिषदले निर्धारण गर्ने महानिर्देशक सञ्जयले बताउनु भएको हो। सरकारले किसानलाई उखु, गहुँ लगायतका कृषि उपजको उचित मूल्य सुनिश्चित गर्न र बजार मूल्य घट्दा किसानलाई हुने नोक्सानी कम गर्न न्यूनतम समर्थन मूल्य निर्धारण गर्दै आएको छ। गत वर्ष उखु खरिद प्रक्रियामा मूल्य प्रति क्विन्टल 620 र सरकारले दिने अनुदान 70 रुपैयाँ निर्धारण गरेको थियो। राप्ती राजमार्ग अन्तर्गत तुलसीपुर 6 गुमराहा चोक र मदन आश्रित चोक बीचको खण्डमा गत साउन 21 र 29 गते छुट्टा छुट्टै सवारी दुर्घटना भएका थिए। दुई दुर्घटनामा परी दुईजनाले ज्यान गुमाएपछि सडकको सुरक्षा व्यवस्थामाथि प्रश्न चिन्ह उठेको थियो। जोखिम बढ्दै गएपछि तुलसीपुरका सामाजिक सङ्घ संस्थाहरू दुर्घटना न्यूनीकरणका लागि यति बेला अग्रसर समेत बनेका छन्।
दुर्घटना न्यूनीकरणका लागि तुलसीपुर क्षेत्रका सामाजिक सङ्घ संस्था अघि सरेका छन्। तुलसीपुर उद्योग वाणिज्य सङ्घ र राप्ती बबई क्याम्पसले संयुक्त रूपमा 22 जोडी रोड डिभाइडर खरिद गरी सडकमा राखिएको छ भने राप्ती परोपकार संस्था तुलसीपुरले थप 10 जोडी डिभाइडर ल्याएको छ। यसरी दुर्घटना न्यूनीकरणका लागि सङ्घ संस्थाले थालेको पहल एकदमै राम्रो भएको स्थानीय नवराज लामिछाने बताउनुहुन्छ।
मान्छेलाई ट्राफिक सचेतना, सडक दुर्घटना न्यूनीकरण गर्ने कुरामा यो अभियान एकदम राम्रो हो। त्यो पनि यो अभियानले सन्देश राम्रो दिएको छ। यो प्रभावकारी टिम बनाउनको लागि सम्भवतः आजबाट प्रयास थाल्ने भएको छ।
क्याम्पसले 68,500 रुपैयाँ र वाणिज्य सङ्घले 83,400 रुपैयाँ गरी 1,51,900 रुपैयाँमा रोड डिभाइडर ल्याइएको हो। दुर्घटना बढी हुने क्षेत्रलाई पहिलो चरणमा लक्षित गरेर रोड डिभाइडर राखिएको वाणिज्य सङ्घका अध्यक्ष विनिल केसी बताउनुहुन्छ।
पहिलो चरणमा यो गुमराह चोकदेखि मदन आश्रित चोकसम्म यो पोर्टेबल डिभाइडरहरू राखेका छौँ र यसले चाहिँ विशेष गरी यो सडक दुर्घटना न्यूनीकरण गर्न सहयोग पनि पुर्याउँछ भन्ने हामीले आशा गरेका छौँ।
सडक दुर्घटना न्यूनीकरणका लागि रोड डिभाइडर राखिए पनि यसको संरक्षण र प्रभावकारी उपयोग उत्तिकै महत्त्वपूर्ण छ। इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख डीएसपी होमबहादुर पराजुलीले निजी क्षेत्रको सहयोगमा सडक सुरक्षा सामग्री राखिनु सकारात्मक भएको बताउनुहुन्छ। उहाँले दुर्घटना न्यूनीकरणका लागि प्रहरी, निजी क्षेत्र, आम नागरिक सबैको सहकार्य आवश्यक रहेको बताउनुहुन्छ।
यसलाई तोड्ने, नाश गर्ने, चोर्ने त्यस्तो प्रवृत्ति हुन्छ। तर यो हामी सबैको तुलसीपुरवासीको पैसा हो।
र यसलाई यो अभियानलाई चाहिँ हामी सबै यो माथिसम्म जोड्नु जरुरी छ।
सामाजिक सङ्घ संस्थाले थालेको यो पहलले तत्काल जोखिम घटाउन सहयोग गरे पनि दीर्घकालीन रूपमा सुरक्षित सडक निर्माणका लागि सम्बन्धित निकायले ध्यान दिनुपर्ने र आम नागरिकले पनि ट्राफिक नियम पालना गर्न आवश्यक छ। विकास डाँगी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
समाचारको क्रम जारी नै छ, अहिलेलाई एकैछिनको विश्राम।
कता दौडेको? अनि तिम्रो टिफिन खै त? मम्मीले टिफिन बनाउनु भ्याउनु भएन, त्यसैले पैसा दिएपछि। अस्ति पनि यस्तै भन्दै थियो। हेर्नु न बाबा, सधैँ पसलको खानेकुरा लिएर स्कुलमा जान्छन्।
बाबु किनिस् त?
हजुर, अनि टिफिन त घरमै बनाइदिनुपर्छ नि।
घरको कामले सधैँ भ्याइ नभ्याइ छ बाबु, बरु पैसा दियो यिनीहरू पनि खुसी।
अब यस्तो भनेर कहाँ हुन्छ? यसरी जथाभावी बजारका जङ्क फुडहरू खुवाउँदा त बालबालिकाहरूको शरीर र मस्तिष्कको विकासमा असर गर्छ नि। यस्ता खानेकुराहरूमा हानिकारक रङहरू, रसायनहरू मिसाइएको हुन्छ। यस्ता खानेकुराले बच्चा बच्ची बिरामी पर्छन्। बिरामी मात्र होइन, पछि गएर गम्भीर र घातक रोग लाग्ने जोखिम पनि उत्तिकै हुन्छ नि।
ओहो हो र? अबदेखि सबै काम छोडेर म घरमै टिफिन बनाइदिन्छु नि बाबुको लागि।
सन्तान भविष्यका आधार हुन्। त्यसैले आफ्नो बच्चाको स्वस्थ भविष्यको लागि आजैबाट स्वस्थ, पौष्टिक र सन्तुलित आहारामा सचेत बनौं। जनचेतनाका लागि एनटिभि कोहलपुर।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सुर्खेत उपत्यकामा खानेपानी समस्या समाधानका लागि सञ्चालित भेरी पम्पिङ खानेपानी आयोजनाको दोस्रो प्याकेजको बोलपत्र प्रक्रिया रद्द भएको छ। प्राविधिक मूल्याङ्कन पूरा भई आर्थिक प्रस्ताव खोल्ने अन्तिम चरणमा पुगेको खरिद प्रक्रिया दाता निकाय विश्व बैङ्कको निर्देशनपछि ठेक्का प्रक्रिया रद्द गरिएको हो। नेपाल सरकारको विद्युतीय सरकारी खरिद प्रणालीको विश्वसनीयतामाथि प्रश्न उठेकोले चालु प्रक्रिया रोक्न विश्व बैङ्कले अर्थ मन्त्रालय मार्फत निर्देशन दिएको आयोजना संस्थाले जनाएको छ। EGP प्रणालीको विकल्पमा अब यो खरिद प्रक्रिया कागजी माध्यमबाट पुनः अगाडि बढाइने तयारी पनि गरिएको हो। बोलपत्र प्रक्रिया रद्द भएसँगै नयाँ बोलपत्र आह्वान र मूल्याङ्कन पूरा गर्न कम्तीमा 5 देखि 6 महिना थप लाग्ने जनाइएको छ, जसका कारण आयोजनाको निर्माण अवधि लम्बिने र वीरेन्द्रनगरवासीले भोग्दै आएको खानेपानीको समस्या अझै केही समय लम्बिने निश्चित बनेको छ। आयोजना दुई प्रमुख प्याकेजका रूपमा विभाजन गरिएको छ। पहिलो प्याकेज अन्तर्गत भेरी नदीमा इन्टेक पानी प्रशोधन केन्द्र, रिजर्भ ट्याङ्की र मुख्य प्रसारण लाइन निर्माणको काम भइरहेको छ। यसको ठेक्का करिब 3 अर्ब 80 करोड रुपैयाँको रहेको छ। भेरी नदीबाट पम्पिङ गरिएको पानी करिब 400 मिटर उचाइमा निर्माण हुने प्रशोधन केन्द्रमा पुर्याइनेछ। त्यसपछि करिब 7 किलोमिटर पाइपलाइनमा वीरेन्द्रनगरको 11 अमृत डाँडामा निर्माण हुने 12,000 घनमिटर क्षमताको रिजर्भ ट्याङ्कीमा पानी पठाइनेछ। त्यसबाट मुख्य प्रसारण लाइन तथा वितरण प्रणाली मार्फत वीरेन्द्रनगर वडा नम्बर 1 देखि 13 सम्म पानी वितरण गर्ने योजना समेत अगाडि सारिएको छ। कैलालीको गेटा स्थित शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयले यसै शैक्षिक सत्रबाट चिकित्सा शिक्षा अध्यापन सुरु गर्ने तयारी थालेको छ। विश्वविद्यालयले MBBS सहितका विभिन्न कार्यक्रमहरू सञ्चालन गर्नुका साथै 300 शैय्याको शिक्षण अस्पताल सञ्चालनको अन्तिम कसरतमा जुटेको हो।
मन्त्री परिषदबाट चिकित्सा शिक्षा कार्यक्रम सञ्चालनका लागि स्वीकृति पाएसँगै आवश्यक बजेट व्यवस्थापन तथा सैद्धान्तिक र प्राविधिक प्रक्रिया अगाडि बढाइएको शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयका रजिस्ट्रार भीमचन्दले बताउनुभयो। आगामी फागुनभित्र अध्यापन सुरु गर्ने लक्ष्य रहेको उहाँको भनाइ छ। विश्वविद्यालयले एमबिबिएसमा 50, बीएससी नर्सिङमा 30, बीएससी मेडिकल ल्याब टेक्नोलोजीमा 20 र बी अप्टोमेट्रीमा 20 जना विद्यार्थी भर्ना गर्ने तयारी गरेको छ।
करिकुलमहरू पनि अन्तिम चरणमा भइसकेको छ। अहिले तपाईँहरूले पनि हेर्नुभयो, सबै पूर्वाधार सबै छ। बेसिक साइन्सका ल्याबहरू पनि अलमोस्ट तयारी भइसक्यो र विद्यार्थीको पढाइ हुनुभन्दा अगाडिसम्म चाहिँ हाम्रो सम्पूर्ण कुराहरू चाहिँ ल्याबहरू पनि वेल सेटअप भइसक्छन्।
चिकित्सा शिक्षा अध्ययनका लागि आवश्यक पूर्वाधार र उपकरण तयार भइसकेको विश्वविद्यालयले जनाएको छ। शिक्षण अस्पतालतर्फ पहिलो चरणमा 300 शैय्याको सेवा सञ्चालन गरी त्यसलाई विस्तार गर्दै 500 शैय्याको शिक्षण अस्पताल बनाउने तयारी छ। विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर सुनिल कुमार जोशीले आन्तरिक तयारी पूरा भइसकेको र एकैपटक 2000 विद्यार्थीलाई पठन पाठन गर्न सकिने गरी व्यवस्था मिलाएको बताउनुभयो।
2000 जना व्यक्तिलाई हामी चाहिँ एकै समयमा चाहिँ क्लास लिन सक्ने हाम्रो क्षमता छ र त्यही अनुसारको अहिले चाहिँ के छ भन्दाखेरि शिक्षकहरू पनि आउने प्रक्रिया छ र विद्यार्थी आउने समयसम्म प्रत्येक विभागमा शिक्षक र शिक्षणको लागि चाहिँ सहयोगी हाम्रो चाहिँ सबै चाहिँ कर्मचारीहरू भइसक्नेछन्।
यसैबीच शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले शुक्रबार विश्वविद्यालयको निरीक्षण गर्नुभएको छ। चिकित्सा शिक्षा अध्यापनका लागि आवश्यक तयारी पर्याप्त रहेको र पठन पाठन सुरु गर्न समस्या नरहेको उहाँले बताउनुभयो।
मेडिकल इन्स्टिट्युसनको लागि चाहिने न्यूनतम सम्पूर्ण कुराहरू, न्यूनतम मात्र होइन त्योभन्दा धेरै नै पुरा भइसकेको छ हामीले पाएका छौँ। त्यसले गर्दाखेरि यो वर्षको सेसनदेखि चाहिँ यता एमबिबिएसको पढाइ सुरु हुनको लागि तयारी अवस्थामा रहेको छ।
गेटामा स्वास्थ्य विज्ञान विश्वविद्यालय सञ्चालनसँगै सुदूरपश्चिमी चिकित्सा शिक्षा अध्ययनको अवसर विस्तार हुने भएको छ। एमबिबिएस सहितका कार्यक्रम यसै शैक्षिक सत्रबाट सुरु गर्ने तयारी र 300 हुँदै 500 शैय्याको शिक्षण अस्पताल सञ्चालनको योजनाले प्रदेशको स्वास्थ्य सेवा र चिकित्सा शिक्षा दुवै क्षेत्रमा महत्त्वपूर्ण योगदान पुग्ने अपेक्षा गरिएको छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।
बैतडीमा अशक्त तथा अपाङ्गता भएका नागरिकले घरमै नागरिकता पाउने भएका छन्। जिल्ला प्रशासन कार्यालयको अशक्तको घरमा प्रजीय कार्यक्रम अन्तर्गत उनीहरूलाई घरमै पुगेर नागरिकता प्रदान गरिने भएको हो। उमेर पुगेका तथा शारीरिक रूपमा अशक्त तथा अपाङ्ग भएका कारण नागरिकताबाट वञ्चित व्यक्तिलाई घरमै पुगेर नागरिकता दिने तयारी थालिएको प्रमुख जिल्ला अधिकारी मिना अर्यालले बताउनु भएको हो। यसका लागि 10वटा स्थानीय तहलाई शारीरिक अशक्तता तथा अपाङ्ग भएका नागरिकको विवरण सङ्कलन गर्न भनिएको र सम्बन्धित पालिकासँगको समन्वय र सहकार्यमा घरमै नागरिकता प्रदान गरिने उहाँले बताउनुभयो। शारीरिक अशक्तता र अपाङ्गका कारण प्रशासन कार्यालयसम्म पुग्न नसके नागरिकताबाट वञ्चित नागरिकलाई लक्षित गरेर कार्यक्रम सञ्चालन गर्न लागेको जिल्ला प्रशासन बैतडीले जनाएको छ। बर्दियाको राजापुर नगरपालिकाले सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधारलाई प्राथमिकतामा राखेको छ। शिक्षकको क्षमता विकासदेखि प्रविधि मैत्री शिक्षण सिकाई विद्यालय व्यवस्थापनसम्मको सुधारका कार्यक्रमहरू अगाडि बढाएको नगरपालिकाले जनाएको हो। शिक्षकको क्षमता विकास, प्रविधि मैत्री शिक्षण सिकाई तथा विद्यालय व्यवस्थापनको सुधारसँगै नगरपालिकाले शिक्षक बैङ्क समिति स्थापना गरेको छ। कक्षा शिक्षक, विषयगत शिक्षक, आधारभूत तहका प्रधान अध्यापक तथा माध्यमिक तहका प्रधान अध्यापकलाई छुट्टा छुट्टै तालिम दिन सुरु गरिएको हो। विद्यालयमा कुनै पनि दिन शिक्षक अनुपस्थित हुँदा समेत कक्षाको पठन पाठन प्रभावित नहोस् भन्ने उद्देश्यले शिक्षक बैङ्क स्थापना गरिएको राजापुर नगरपालिकाका शिक्षा शाखा प्रमुख शिक्षा निर्देशक टीकानाथ गोसाईले बताउनु भएको हो। शिक्षकको क्षमता अभिवृद्धि र प्रविधिको प्रयोग मार्फत शिक्षण सिकाइलाई प्रभावकारी बनाउँदै सामुदायिक विद्यालयको शैक्षिक उपलब्धि बढाउने नगरपालिकाको लक्ष्य छ। शिक्षक बैङ्क मार्फत आवश्यकता अनुसार वैकल्पिक शिक्षक व्यवस्थापन गरी शिक्षक अभावका कारण कक्षा सञ्चालन रोकिने अवस्थाको अन्त्य गर्ने प्रयास पनि नगरपालिकाले थालेको हो। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईँ एनटिभि कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। गुल्मी कफी खेतीका लागि प्रसिद्ध जिल्लाका रूपमा रहेको छ। पछिल्लो समय राज्यले किसानलाई विभिन्न प्रकारका सहयोग प्रदान गर्दै आएपछि जिल्लामा कफी खेती गर्ने किसानको सङ्ख्या बढ्दै बढ्दै जान थालेको हो।
गुल्मीको मालिका गाउँपालिका 8 का ओमबहादुर जीसी विगत 8 वर्षदेखि कफी खेतीमा आबद्ध हुनुहुन्छ। उहाँले कफी र कफीका बिरुवा उत्पादन तथा बिक्री वितरण गर्दै आउनु भएको छ। दुईवटा नर्सरीबाट वार्षिक 8000 कफीका बिरुवा उत्पादन र बिक्री वितरण हुन्छन् भने 800 कफीले उत्पादन दिइरहेका छन्, जसबाट वार्षिक 4 देखि 5 लाख रुपैयाँ आम्दानी हुने गर्दछ।
1,35-40,000 उसमा कफी फलबाट भयो भने 2.5 लाख रुपियाँको मैले बिरुवा बेचेँ। आम्दानी राम्रो हुन्छ। यसमा नहिचकिचाइकन ढुक्क भएर म यसमा आत्मनिर्भर बन्ने हो भनेर म कफी व्यवसायिक कृषक बन्ने।
उहाँले उत्पादन गरेका कफीका बिरुवा गुल्मीसहित छिमेकी जिल्लामा समेत बिक्री वितरण हुने गर्दछन् भने उत्पादित कफी घरबाटै प्रति किलो 1000का दरले बिक्री हुने गर्दछ। कफीलाई बाँदर बँदेलले समेत असर नगर्ने हुँदा कफी खेती उपयुक्त हुने उहाँको अनुभव छ।
बाँदर बँदेलको केही समस्या छैन, अहिलेसम्म बाँदरले खाएको छैन। बँदेल हाम्रोतिर अझै आइपुगेको छैन। बँदेलले के गर्ने हो त्यो थाहा छैन। जहाँसम्म बाँदर बँदेलले खान्न सर यसलाई।
कफीमा लाग्ने रातो सेतो गवारो रोग मुख्य चुनौतीका रूपमा रहेको छ। किसानलाई कफी खेतीमा प्रोत्साहन गर्न विभिन्न प्रकारका सहयोग गर्दै आएको राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम कार्यान्वयन इकाइ गुल्मीका प्रमुख नवराज पण्डितले बताउनुभयो।
गुणस्तरीय बेर्ना उत्पादनलाई आवश्यक पर्ने पूर्वाधारका निर्माणदेखि लिएर यान्त्रिकरणका कुराहरू, उत्पादनलाई प्रोसेसिङ गर्ने कुराहरू, त्यसलाई प्याकेजिङ गर्ने कुराहरू र बजारीकरणसम्म एउटा मार्केट चेन्जसम्म च्यानल बनाउने कुराहरूमा सहयोग गरेको अवस्था छ।
गुल्मीमा पछिल्लो समय कफीमा किसानको आकर्षण बढ्दो छ। 270 हेक्टर क्षेत्रफलमा कफी खेती हुने गर्दछ भने 800 देखि 900 किसान कफीमा आबद्ध छन्। गुल्मीमा वार्षिक 63 मेट्रिक टन कफी उत्पादन हुने सरकारी तथ्याङ्क रहेको छ। डिबी खड्का, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
पहाडी जिल्ला पाल्पामा हरेक वर्ष हर्षोल्लासका साथ मनाइने ऐतिहासिक गणेश जात्रा नजिकै गर्दा तानसेन स्थित श्रीनगर गणेश मन्दिर परिषदको सरसफाई तथा व्यवस्थापनलाई तीव्रता पारिएको छ। यही भदौ 15 गते हुने गणेश जात्रालाई लक्षित गर्दै श्री सात रन उज्जैश्वरी भगवती युवा क्लबले मन्दिर परिसर तथा आसपासका क्षेत्रमा सरसफाई गरेको हो। गणेशको रथसहित ठूलो जनसहभागितामा तानसेन बजार परिक्रमा गराई विजय उत्सव सुरुवातको प्रतीकका रूपमा गणेश जात्रा मनाउने प्रचलन रहेको क्लबका अध्यक्ष आकाश श्रेष्ठले बताउनुभयो। अभियानमा नेपाली सेना, नेपाल प्रहरी तथा श्री सात रन उज्जैश्वरी भगवती युवा क्लबका पदाधिकारी र सदस्यहरूको सहभागिता रहेको थियो। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। 2.5 वर्षको पर्खाइ र कष्टकर्ताहरूको जीवनपछि जाजरकोटमा पुनर्निर्माणको अभियान सुरु। अब चाँडै सुरक्षित छाना पाइने भूकम्प पीडितहरूको अपेक्षा। लुम्बिनी प्रदेशका 3 जना नवनियुक्त मन्त्रीद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण। मन्त्री परिषद पुनर्गठनसँगै जिम्मेवारी समेत हेरफेर। उखुको समर्थन मूल्य निर्धारण प्रक्रिया सुरु। 11 जिल्लामा स्थलगत सर्वेक्षण। उत्पादन लागत र वास्तविक खर्चका आधारमा नयाँ मूल्य कायम हुने। विश्व बैङ्कको निर्देशनपछि सुर्खेत स्थित भेरी पम्पिङ आयोजनाको दोस्रो प्याकेजको ठेक्का प्रक्रिया रद्द। वीरेन्द्रनगरवासीको खानेपानीको सपना अझै अधुरै। र कैलालीको गेटा स्थित विश्वविद्यालयमा फागुनभित्रै चिकित्सा शिक्षा अध्यापन थालिने। 300 शैय्याको शिक्षण अस्पताल तयारीको अन्तिम चरणमा। हवस् त, अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।